जम्मा जम्मी 13 जना हुनुहुन्छ। 13 जनाले 27 घण्टा नृत्य गरेर गिनिज बुकमा नाम लेखाउन जाँदै हुनुहुन्छ। अहिले
क्लोथिङहरू हटाउँदा
कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि अनि अतिथि ज्यू, यहाँ उपस्थित हुनुभएका हाम्रा बुवा आमाहरू, दिदीबहिनीहरू, दाजुभाइ र यस कार्यक्रम भनेर पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरू र हामीले भन्नुपर्दा खासै यो नौलो विषय त होइन। यो गिनिज बुक वर्ल्ड रेकर्ड भन्ने कुरा आजभन्दा पहिला, हामीभन्दा पहिला कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले राखिसकेको अवस्थाहरू पनि हामीले यही रिपोर्टर्स क्लबकै हलबाट पायौँ र हामीले पनि रेकर्ड तोड्नुपर्छ है र यसरी जानुपर्छ है भन्ने खालको कुरा पछिल्लो उसमा चाहिँ तपाईँहरूले दिएको यो समाचारबाट मैले पनि पाएँ र मैले यो रेकर्ड हामीले कसलाई तोड, कुन देशको रेकर्डलाई तोड्दैछौँ भन्दा हामीले चाहिँ यो अमेरिकाको रेकर्डलाई जुन 2011मा राखेको रेकर्डलाई हाम्रो यो अहिले नेपाली ग्रुप, मेरो ग्रुपले चाहिँ तोड्नको लागि हामी प्र्याक्टिसमै छौँ, हामी प्र्याक्टिस जारी नै छ र हामीले प्र्याक्टिस गर्दैछौँ। र आज र हामीले यो कार्यक्रम चाहिँ फाइनल कार्यक्रम चाहिँ हामीले फागुनको 22मा गर्ने भनेर योजना गरेका छौँ। अरू जानकारीहरू चाहिँ म तपाईँहरूलाई दिँदै गरौँला। अरू यो गिनिजको विषयमा र मलाई भन्दा पनि बढी गिनिज इभेन्ट नेपालको सरलाई थाहा छ, उहाँले विस्तृत जानकारी तपाईँहरूलाई दिनुहुन्छ। म यति भन्दै बिदा माग्छु। हस् त, नमस्ते।
गिनिज इभेन्ट्स नेपालको तर्फबाट र कार्यक्रमको बारेमा र यसको बारेमा अझै प्रश्न पारिदिनको लागि म्यानेजमेन्ट पनि सम्हाल्नु भएको छ। त्यसैले गिनिज इभेन्ट्स नेपालका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ सन्तोष लामाज्यूलाई म कार्यक्रमको बारेमा अझै प्रश्न पारिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो देशले मलाई के दियो होइन, यो देशले के दियो होइन, मलाई म के दिन सक्छु यो देशलाई भन्ने सकारात्मक सोचका साथ जुन कार्यक्रम हुँदैछ, यो 27 घन्टा निरन्तर लामो सामूहिक नृत्य विभिन्न जिल्लाबाट भाइ बहिनीहरू आउनु भएको छ। सम्भवतः मैले जानकारी पाएअनुसार म्याग्दी जिल्ला, त्यस्तै गरी पोखरा र काठमाडौँ निवासी र लमजुङ निवासीका 13 जना युवा युवती लगायत मारुनी मिडिया नेटवर्क मार्फत यो कार्यक्रम हुँदैछ। म सन्तोष लामा, गिनिज इभेन्ट नेपालको संस्थापक अध्यक्ष। विगत केही समयदेखि हामीले नेपालमा लङ्गेस्ट आवरमा गिनिज वर्ल्ड रेकर्डको लागि इभेन्टहरू म्यानेजमेन्ट गर्दै आइरहेका छौँ र हामीले 3वटा गिनिज वर्ल्ड रेकर्ड हामीले सक्सेस गराइसकेका छौँ र योभन्दा केही समय अगाडि हामीले 124 घन्टा 30 मिनट पढेर, निरन्तर पढेरको रेकर्ड हामीले इभेन्ट पनि हामीले गरेका थियौँ। त्यसको चाहिँ सर्टिफिकेट आउने प्रोसेसमा हाम्रो छ र यो हाम्रो पाँचौँ कार्यक्रम हो, जुन कार्यक्रम चाहिँ 13 जना युवा युवतीले अमेरिकाको 2011मा एमटिभी ओ म्युजिक अवार्डको नाममा रहेको रेकर्डलाई नेपालमा मारुनी मिडिया नेटवर्क मार्फत 13 जना युवा युवतीले यो रेकर्ड तोड्दै हुनुहुन्छ। उहाँहरूलाई जोरदार ताली। र यही रिपोर्टर्स क्लबमा हामीले धेरै पटक गिनिज वर्ल्ड रेकर्डको कार्यक्रमको प्रेस मिट गऱ्यौँ। सम्भवतः मलाई लाग्छ आजको जस्तो यहाँको उपस्थिति र आजको जस्तो यहाँको हौसला मैले अरू बेला देखेको थिइनँ। यहाँलाई जोरदार ताली, अलिक जोरदार दिनुहोस्, किनभने 13 जना युवा हुनुहुन्छ। हिजो दिन एक एकजनाले गर्नुभएको थियो, आज 13 जना हुनुहुन्छ। म टिके सरलाई ताली उठ्न आमन्त्रण गर्न चाहे, निमन्त्रण गर्न चाहन्छु। फेरि पनि भन्न चाहन्छु, यो देशले मलाई के दियो होइन, यो देशले म के दिन सक्छु सोचका साथ आज जुन कार्यको आज पत्रकार सम्मेलन गरिएको छ, यो न्युजलाई यहाँहरूले सकारात्मक ढङ्गबाट कभरेज गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास दिएको छु। र यहाँहरूलाई के निवेदन र के उद्घोष गर्न चाहन्छु भने, जसरी हिजोको समयमा हामीले जुन कार्यक्रम सफलतापूर्वक हामीले सम्पन्न गऱ्यौँ, यो कार्यक्रमलाई पनि हामी सफलतापूर्वक सम्पन्न गर्नेछौँ भन्ने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छौँ। र हामीसँग एकदमै अरहर मेहनत गर्ने टिम हामीसँग छ र उहाँहरूलाई हामी भरपुर सहयोगका साथ यो कार्यक्रमलाई पनि सम्पन्न गराउने हामी विश्वस्त छौँ। र यो कार्यक्रम चाहिँ हामीले फागुनको 22 गते गर्ने भनेर हामीले घोषणा गरेका छौँ र भेन्यू हाम्रो फिक्स भएको छैन। यति भन्दै आजको समय धेरै नलिई, किन हामीसँग आजको प्रमुख अतिथि हुनुहुन्छ लोकगीत सङ्गीतका निकै नै चर्चित गायिका राधिका हमालज्यू र यस मञ्चमा आसीन अतिथिज्यूहरूलाई पनि हामीले केही समय दिनुपर्छ। उहाँहरूकै हौसला अनुसार उहाँहरूले अझ थप हौसला पाएर यो कार्यक्रमलाई अगाडि बढाउन सक्नुहुन्छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, नमस्ते।
यति बेला फोटो सेसन भइरहेको छ। विशेष गरेर 13 जना हुनुहुन्छ। 13 जना मध्ये कति आउनु भएको छैन विशेष कारणले अहिले प्रश्न पनि हामी पार्नेछौँ। 13 जनाले 27 घन्टा नृत्य गरेर, ग्रुपिङ नृत्य गरेर गिनिज बुकमा नाम लेखाउन गइरहनु भएको छ। हामी सबैको तर्फबाट उहाँहरूलाई एकदमै सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। सम्पूर्ण सहभागी टिमहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ र हामी अग्रिम रिपोर्टर्स क्लबको यो हलबाट हामी सबै जति पनि उपस्थित भएका छौँ, हामी जति उपस्थित भएका छौँ सबैको तर्फबाट र हामी सम्पूर्ण नेपालीहरूको तर्फबाट, 3 करोड नेपालीको तर्फबाट उहाँहरूको जुन अठोटका साथ सङ्घर्ष गरेर जुन कार्यक्रमको तय गर्नुभएको छ, हामी सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद यहाँहरूलाई।
हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य पनि हो हाम्रो मेरो भाइ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कार्यक्रम उद्घोषक। त्यसै गरेर आजको यो चाहिँ हाम्रो जुन प्रेस मिट छ, यस प्रेस मिटका चाहिँ सभाध्यक्ष पनि हुनुहुन्छ र यो ठुलो कार्यक्रम चाहिँ उहाँकै नामबाट चाहिँ सफलता पनि प्राप्त गर्दै हुनुहुन्छ। मेरो तर्फबाट अग्रिम शुभकामना छ मेरो आदरणीय दिलबहादुर मगर डिकेशज्यू। त्यसै गरेर हाम्रो विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यू सबैलाई मेरो नमस्कार छ। सँगसँगै यो हाम्रो यहाँको जुन रिपोर्टर्स क्लबमा आज यो प्रेस मिट छ र यो सम्पूर्ण आदरणीय चाहिँ जनता समक्ष पुर्याउने हाम्रा आदरणीय पत्रकार सम्पूर्णलाई मेरो नमस्कार छ। मलाई थाहै थिएन, थाहै नपाएर यति ठुलो ओहदामा राख्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। चाहिँ प्रमुख अतिथिको हैसियतले म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको चाहिँ महिला उपाध्यक्ष, सँगसँगै आज हाम्रो रमेश विजीज्यू जो हाम्रो संस्थाको अध्यक्ष हुनुहुन्छ, उहाँको तर्फबाट पनि चाहिँ यो कार्यक्रम सफलताको शुभकामना भनिदिनु होला भन्नुभएको छ। हामी सबैको तर्फबाट एकदम शुभकामना म चाहिँ भन्न चाहन्छु। अत्यन्तै ठुलो चुनौती छ, हामीले यो चान्चुने चाहिँ कुरा होइन। यो यति ठुलो चाहिँ इभेन्टलाई यहाँ चाहिँ जुन सम्पन्न गर्नको लागि आँट्नु भएको छ, सबभन्दा ठुलो कुरा आँट हो। आदरणीय संस्थापक अध्यक्ष सन्तोष लामाज्यू लगायत सबैलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु, किनभने यो जुन रेकर्ड हामीले राख्दैछौँ यो रेकर्ड चाहिँ पहिले अरू देशको नाममा छ र त्यो रेकर्ड तोडेर हाम्रो देशको चाहिँ नाम लेखाउने हो। त्यसैले उहाँहरूलाई मेरो असाध्यै धेरै ठुलो शुभकामना छ। फेरि पनि डिकेश मगरज्यू लगायत उहाँको सम्पूर्ण टिम 13 जना हुनुहुन्छ, उहाँहरूले अत्यन्तै ठुलो काम गर्दै हुनुहुन्छ र उहाँ आफूसँगै चाहिँ यो हाम्रो नेपाल को नाम चाहिँ चिनाउँदै हुनुहुन्छ। त्यसैले धेरै धेरै मेरो हामी सम्पूर्ण कलाकारहरू, त्यसै गरेर 3 करोड नेपालीहरू, हामी सबैको तर्फबाट यो हजुरले जुन गर्न थाल्नु भएको छ, हाम्रो चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ 27 घन्टा नृत्य गरेर जुन चाहिँ यो रेकर्ड राख्ने तयारी गर्दै हुनुहुन्छ, यसको लागि हामी सबैको तर्फबाट सफलताको शुभकामना। म सानो शुभकामना भनेर पनि म गायिका भएको कारणले गाएर पनि सुनाउन चाहन्छु। शुभकामना, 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 लम्किनुहोस् प्रगति पथमा, चम्किनुहोस् यो जगतमा, डिकेश मगरलाई शुभकामना। हजुर टिम लिडर भएको कारणले हजुरसँगै चाहिँ होमा चाहिँ हैसे गर्ने 13 जना साथीहरू हुनुहुन्छ, सबैलाई त्यो ऊर्जा आओस्, किनभने हामीले फेरि पनि म भन्छु, अरू कसैको नाममा रहेको कुरालाई हाम्रो नाममा ट्रान्सफर गर्न सानो कुरा छैन। असाध्यै धेरै हजुरहरूले चाहिँ त्यहाँ सङ्घर्ष गर्नुपर्नेछ। त्यसमा हजुरहरूको ऊर्जा, हामी सबै 3 करोड नेपालीको ऊर्जा हजुरहरूमा थपियोस् भन्दै मेरो सानो चाहिँ यो शुभकामना मन्तव्य यहीँ समापन गर्छु। नमस्ते, thank you.
मैले के पाएँ भन्दा पनि मैले के दिएँ भन्ने, के दिन सक्छु भन्ने जुन चाहिँ सोचका साथ यो वर्ल्ड रेकर्डमा गिनिज बुकमा चाहिँ वर्ल्ड रेकर्डमा राख्ने जुन चाहिँ के अरे चाहिँ कार्यक्रममा चाहिँ के अरे चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण मेरो अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू र पत्रकार साथीहरू र यसमा के अरे चाहिँ उहाँ समावेश हुने 13 जना चाहिँ के अरे चाहिँ भाइ बहिनीहरूमा सर्वप्रथम नमस्कार। र जुन कार्यक्रम चाहिँ के अरे चाहिँ लैजान खोजिरहेको छ, मैले चाहिँ यो थाहा पनि थिएन कस्तो भने यो गिनिज बुकमा कसरी नाम लेख्छ, कसो हुन्छ, मैले सानोमा देखेको थिएँ, सुनेको थिएँ, यो त बहुत गाह्रो कुरा हो, यसले चाहिँ गर्नै सकिन्न भन्ने कुराहरू सुन्थेँ। तर जुन चाहिँ इभेन्ट्सहरू अहिले नेपालमा चाहिँ गर्नु खोजिरहेछ, त्यो गर्नु खोज्नुमा जुन चाहिँ हाम्रो के अरे लामाज्यूबाट चाहिँ जुन चाहिँ यो सुरुवात गर्नुभएको रहेछ, यस आज मैले भेट्न मौका पाएँ, उहाँलाई पनि म चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जुन अहिले चाहिँ इभेन्ट्स जुन चाहिँ 27 घन्टा चाहिँ इभेन्ट्स चाहिँ के अरे चाहिँ नाचेर चाहिँ दुर्लभ भनौँ न, यो एकदम गर्नै नसक्ने कार्यलाई गर्न खोजेर जुन चाहिँ वर्ल्ड रेकर्ड्समा चाहिँ नाम राख्न खोजिरहेको छ, यो टिमलाई पनि म धन्यवाद दिँदै यो कार्यक्रमले चाहिँ अहिलेको चाहिँ के अरे चाहिँ राज्यले जुन चाहिँ दिन लागिरहेको चाहिँ भ्रमण वर्षलाई 2020लाई पनि चाहिँ सपोर्ट गरोस्, गर्न सक्छ भन्ने चाहिँ के अरे चाहिँ प्रेरणाको साथ सम्पूर्ण चाहिँ के अरे चाहिँ 3 करोड नेपालीहरूले चाहिँ यसलाई आत्मसात गरेर यसलाई चाहिँ के अरे चाहिँ अगाडि बढाउनलाई चाहिँ सहयोग गरोस् र गर्न लाई चाहिँ के अरे चाहिँ प्रेरणा मिलोस् भन्दै यो जुन प्रेस मिट गर्नु खोजिरहेको छ त्यसलाई पनि धन्यवाद दिँदै, यो रिपोर्टर्स क्लबलाई पनि धन्यवाद दिँदै, यो इभेन्ट्सलाई चाहिँ के अरे चाहिँ के अरे सहयोग गर्ने सम्पूर्ण साथीभाइहरूलाई पनि चाहिँ धन्यवाद दिँदै उहाँको चाहिँ के अरे चाहिँ जो दिपेश मगरको चाहिँ टिमलाई चाहिँ सफलता मिलोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। नमस्कार, म सृजना अधिकारी, गिनिज इभेन्ट्स नेपालको सेक्रेटरी। भर्खरै गिनिज इभेन्ट्स नेपालका प्रेसिडेन्ट सन्तोष लामाज्यूले यहाँहरूलाई हामीले विगतका समयमा गरेका इभेन्ट्सहरूको बारेमा भनिसक्नु भएको छ। तीनवटा इभेन्ट हामीले सक्सेसफुल्ली रेकर्ड गराइसकेका छौँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा र केही महिना अगाडि मात्र हामीले सञ्चालन गरेको मदन जोशीज्यूको 124 घन्टा 5 मिनट कन्टिन्यू पढ्ने चाहिँ हामी त्यसमा डकुमेन्टेसन प्रोसेसमै छौँ। केही दिन या महिनाभित्र त्यसको रिजल्ट पनि आउने नै छ र अन्य कुराहरू उहाँले भनिसक्नु भएको छ। त्यसै कारणले म ढिला नगरिकन आजको प्रेस विज्ञप्ति यहाँहरूमाझ पढेर सुनाउन चाहन्छु। नेपालको मौलिक संस्कृतिलाई विश्वसामु चिनाउन प्रयासस्वरूप दिलबहादुर मगर दिकेश लगायत 12 जना युवा युवतीद्वारा लगातार 27 घण्टा सामूहिक मौलिक लोक नृत्य प्रस्तुत गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने तयारी गरेका छन्, जसका लागि गिनिज बुकले अनुमति दिइसकेको छ। सो कार्यक्रममा नेपालको मौलिक गीत सङ्गीत वेशभूषामा नृत्य प्रस्तुत गरिनेछन्। सो समारोहलाई देशको विशिष्ट व्यक्तित्वहरूद्वारा समुद्घाटन गर्ने कार्यक्रम तय भएको छ। यो कार्यक्रम 2076 फागुन 22 गते काठमाडौँमा गरिनेछ। सामूहिक नृत्यमा विश्व रेकर्ड राख्ने प्रक्रियामा यसअघि सन् 2011 अक्टोबर 31मा अमेरिकाको MTVO music अवार्डको नाममा 13 युवा युवतीले लगातार 24 घण्टा 1 मिनट सामूहिक नृत्य गरेर विश्वकै सबैभन्दा लामो सामूहिक नृत्यको विश्व रेकर्ड राखेका थिए। सोही रेकर्डलाई तोड्न र नयाँ रेकर्ड राख्ने प्रयास स्वरूप मारुनी मिडिया नेटवर्क मार्फत 13 जना युवा युवतीहरूद्वारा सामूहिक नृत्य गर्दैछन्, जसमा सामेल युवा युवतीहरूको नामावली यस प्रकार छन्। 1 नम्बरमा हुनुहुन्छ दिलबहादुर मगर दिकेश, केशर बहादुर पूर्जा, साधना तिलिजा, सरला तिलिजा, शिक्षा गर्बुजा, अंशु गर्बुजा, चन्द्रमाया गुरुङ, जस्टिना श्रेष्ठ, सुस्मिता गुरुङ, शान्ति शाही, यमुना रोका, सन्जु पुन, राजीव पुन। उहाँहरूलाई हजुरलाई एकैछिन केही भन्दा अगाडि त अगाडि देखि नै सक्नु भएको छ र म उहाँहरूलाई अगाडि बोलाउन चाहन्न अहिले। यो प्रयासबाट युवा पुस्तामा नेपाली मौलिक लोक संस्कृति र नृत्य प्रतिको दृष्टिकोणमा केही हदसम्म भए पनि परिवर्तन आउने अपेक्षा गरिएको छ। साथै नेपाली लोक संस्कृति र लोक नृत्यलाई विश्वमा चिनाउने र नेपाल र नेपालीको नाम विश्वमा चिनाउने यो प्रयासलाई सफल बनाउन तपाईको साथ र सहयोग हाम्रा लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ र यस कार्यमा सबैको हौसला र साथ रहनेछ भन्ने अपेक्षा राखेका छौँ। गिनिज इभेन्ट्स नेपाल तथा मारुनी मिडिया नेटवर्क। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद छ। प्रेस विज्ञप्ति पढेर सुनाइसक्नु भएको छ र धेरैजना सम्पूर्ण पत्रकार साथीहरूले पनि जानकारी प्राप्त गरिसक्नु भएको छ। यही आउँदो फागुन 22 गतेबाट यो कार्यक्रम अगाडि बढ्दैछ। पक्कै पनि हामी सबैको तर्फबाट एकदमै धेरै धेरै सफलताको शुभकामना र सिर्जना अधिकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रमको यो प्रेस मिटमा प्रेस विज्ञप्ति पढेर सुनाइदिनु भएकोमा। र हामीले कार्यक्रम आयोजकको तर्फबाट पनि केही मात्रामा कुराकानी राखिसक्नु भएको छ र आफ्नो आयोजकको तर्फबाट केही कुराहरू राखिसक्नु भएको छ यहाँहरू समक्ष। त्यसै गरी म्यानेजमेन्टको तर्फबाट पनि सन्तोष लामाज्यू संस्थापक अध्यक्ष हुनुहुन्छ, जसले म्यानेजमेन्ट सम्हाल्नु भएको छ, उहाँहरूले कुरा राखिसक्नु भएको छ। त्यसैले गीत सङ्गीतको तर्फबाट र राजनीतिज्ञ पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ र विशेष गरेर आजको कार्यक्रमका विशेष अतिथि पनि हुनुहुन्छ। यस कार्यक्रमलाई यो सफलताको शुभकामना सँगसँगै शुभकामना मन्तव्यको लागि म राजेन्द्र केसीज्यूलाई म छोटो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद राजकुमार भाइ। नेपालको मौलिक संस्कृतिलाई विश्व सामु चिनाउनको लागि प्रयासरत रहनुभएका र आजको कार्यक्रम सञ्चालन गरिरहनुभएका मारुनी मिडिया नेटवर्क, त्यसै गरी गिनिज एभरेस्ट नेपालले नेपाललाई विश्व सामु चिनाउनको लागि जुन कार्य गरिरहनु भएको छ त्यो कार्यको सफलताको सर्वप्रथम म शुभकामना दिन चाहन्छु। समयको पाबन्दीलाई ध्यानमा राख्दै यो फागुन 22 गते हुने कार्यक्रमलाई सम्पूर्ण पत्रकार मित्रहरू लगायत 3 करोड नेपालीहरूले यसलाई विश्व सामु चिनाउनको लागि सबैले आफ्नो तह र तब्काबाट सहयोग गर्नुहुनेछ र सद्भाव राख्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा आयोजक मित्रहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई मेरो पनि सहयोग चाहियो भने हरेक किसिमको सहयोग मबाट मेरो लक्ष्यले, मेरो हैसियतले, मेरो मानसिकताले दिन सक्ने सहयोग तपाईँहरूले पाउनुहुन्छ र सम्पूर्ण 3 करोड नेपाली जनसमुदायहरूलाई पनि म यही आह्वान गर्दै मलाई पनि दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि आयोजक मित्रहरूलाई मुरी मुरी धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।